तुलसा कलेक्सनको अकाउन्टमा कहाँबाट आयो 20 करोड रे? ओए भाइ, मेरो अकाउन्टमा भएको ट्रान्जेक्सन हो त्यो। ट्रान्जेक्सन र फिक्स डिपोजिट भनेको फरक कुरा हुन्छ। अनि कम्पनी लसमा रहेछ अरे, अनि एनसेल के फाइदामा छ? कत्रो छ ट्रान्जेक्सन? उसको लागि त केही गरेको छैन त। जब एउटा सामान्य मान्छेले गरेको काम कम्पनीको बिजनेसमा जम्मा 20 करोडको ट्रान्जेक्सन, यत्रो वर्षबाट काम गरिरहेको छु, मेरो एक्सपेक्टेसन कति हाई थियो कि मलाई मेरो जम्मा 20 करोड ट्रान्जेक्सन छ जस्तो लागेको थिएन। तर जम्मा 20 करोडको ट्रान्जेक्सनको लागि फिक्स डिपोजिट होइन, त्यो भनेको मेरो अकाउन्टमा भएको मुभमेन्ट हो। तपाईँले मलाई 5,000 हालिदिनु भयो, मैले त्यो 5,000 निकालेँ, टोटल गर्दा 10,000 भयो। त्यो भनेको ट्रान्जेक्सन हो कि तपाईँले हालेको पनि देखिन्छ, मैले निकालेको पनि देखिन्छ। त्यो देखिया हो 20 करोड। मेरो खातामा आएको आइ गरेको 20 करोड होइन त्यो पैसा। कति मान्छेहरूले नबुझेको होला कि। अनि तेरो चाहिँ कम्पनी लसमा छ अरे, लसमा हुँदा पनि त्यत्रो, अनि के एनसेल फाइदामा छ? नेपाल टेलिकम फाइदामा छ? नेपालको कुन चाहिँ त्यस्तो प्रपर्टी छ जुन फाइदामा छ, बताउनुहोस्। जब एउटा सामान्य एउटा सानो कम्पनीको लागि यत्रो सोसियल मिडियामा यत्रो नेसनल टिभीहरूमा न्युज बनाउनु पर्ने के जरुरी छ? के तपाईँहरू न्युज बनाउने मान्छेहरूको कम्पनी चाहिँ फाइदामा देखाउनु भएको छ? फाइदा छ? कति फाइदा छ? 1 रुपियाँ कि 1000? पेल्न पनि त्यति पेल्नु जति प्रमाणित गर्न सक्नुहुन्छ। मेरो नाममा कोही मान्छेले जाहेरी दिएको हो, त्यो पनि बदलाको भावनाले। कोही मान्छेले मलाई नपाएको भएर हनी ट्र्याप भनेको। कोही मान्छेसँग 4 वर्ष 5 वर्षसम्म रिलेसनमा हुनु र आफ्टर रिलेसन त्यो हनी ट्र्याप कसरी हुन्छ? किन छोरी मान्छेको इज्जत चाहिँ त्यति हल्का छ, जे भनिदिँदा पनि हुने, जे बोल्दा पनि हुने? आफूले पाउँदासम्म चाहिँ सबै राम्रो, आफूले पाउन छोडेपछि आफ्नो सहजता अनुसार भएन भने चाहिँ त्यो कुरा चाहिँ ब्ल्याकमेलिङमा पुग्छ हो। अनि त्यही डरले, त्यही त्रासले चाहिँ उसले मलाई कब्जा गरिरहेको छ, उसले भनेअनुसार चाहिँ म चलिरहेको छु भने चाहिँ सबै राम्रो होइन, म चल्दिनँ, म विद्रोह गर्छु, मलाई चाहिँदैन, बाल हो, जे कम्प्लेन गर्छस् गर, जे गर्छ गर्छस्, मेरो केही उखाड्दैनस् भनेर हिँडिसकेपछि चाहिँ यत्रो हङ्गामा। लु न त, मेरो लागि मैले गरेको ट्रान्जेक्सनको लागि, मेरो करको लागि, मेरो सम्पत्ति शुद्धिकरणको लागि सम्बन्धित निकायहरू छ त, गरिरहेछ त होइन। मलाई प्रमाणित गर्ने त प्रहरीले होइन होला, मलाई प्रमाणित गर्ने त अदालतले होला। केस अदालतमा पुगेकै छैन, अदालतमा पुगोस्, त्यस पछाडि प्रमाण मेरो तर्फबाट मैले प्रमाण जुटाउनु पर्ने होला, उतातिरको मान्छेले उताकोले प्रमाणित जुटाउनु पर्ने होला, दुइटाको चेक हुनुपर्ने होला, अनि माथिबाट प्रमाणित हुनुपर्ने होला। त्यसै जे पनि न्युज बनाएर ए यस्तो हो रे, 20 करोड कहाँबाट आयो? आउँछ त भाइ, यत्रो काम गरेपछि आउँदैन? अचम्म लाग्दो है। जे पनि बोलेको छ, जे पनि न्युज बनाएको छ, यस्तो हो रे उस्तो हो रे। ए तिम्रो सामान्य बुढा विदेशमा छ भने पनि तिमीलाई महिनामा तिम्रो बुढाले चाहिँ 30,000 मात्रै पठाउँछ भने 12 3 36, 3,60,000 उताबाट पठाएको, प्लस तिमीले त्यो 3,60,000 झिकेको भरमा चाहिँ 6 लाख 7 लाख 7,20,000 समथिङ यस्तै यो चाहिँ तिम्रो ट्रान्जेक्सन हुन्छ के। त्यो हो ट्रान्जेक्सन भनेको। फिक्स डिपोजिट भनेको चाहिँ अब मैले चाहिँ नचलाउने गरेर मेरो देखिएको प्रपर्टी हो, बुझ्नुभयो? अचम्म लाग्यो, म त बुझ्नै नसकेर म त यो मान्छेहरूको नि सोच देखेर छक्क पर्छु। ल ल, म त के भन्न सक्दिनँ, गेट वेल सुन है सबैजनालाई, जसले पनि नबुझेर चाहिँ भिडियो बनाउनु भएको छ, गेट वेल सुन नै भन्न चाहन्छु। अलिकति आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ ध्यान दिनु होला। अर्काले भन्ने त्यो होडबाजीमा चाहिँ आफ्नै मानसिक स्थिति ठिक नरहला। Get well soon everyone.
नमस्ते सबैजनालाई। सामाजिक सञ्जालमा तुलसा कलेक्सनको खुब चर्काचर्की भइरहेछ के। न्यायाधीश, वकिल अनि प्रहरी बनेर चाहिँ भाषण छोडिरहेछ क्या, मैले देखिरहेको छु क्या। अब तपाईँहरूलाई चाहिँ तुलसा कलेक्सन चाहिँ आत्महत्या गरेर मरेपछि मात्रै न्याय पाउने हो यो समाजमा? ल हो, तपाईँहरू कानुन हो होइन नि। अनि यस्तो गर्यो रे, उस्तो गर्यो रे, ब्ल्याकमेलिङ गर्यो रे, यो गर्यो रे, त्यो गर्यो रे। जो व्यक्तिहरूलाई ब्ल्याकमेलिङ गरेको छ होइन, जुन तुलसा कलेक्सनले चाहिँ ब्ल्याकमेलिङ, त्यो व्यक्तिहरू चाहिँ किन मिडियामा आउँदैन? उनीहरूलाई अन्याय परेको छ भने त्यो व्यक्तिहरू मिडियामा किन आउँदैन? तपाईँलाई लगाएको हो? ए तुलसा कलेक्सनले चाहिँ मलाई ब्ल्याकमेलिङ गर्यो, मलाई यो गर्यो भनेर चाहिँ के त्यो मान्छेहरूले चाहिँ तपाईँलाई लगाएको हो? मलाई त अचम्म लाग्छ कि एउटा महिला, एउटा बच्चाको आमा होइन, आफ्नो छोरी एउटा सानो होइन, जस लगभग 18-19 वर्षको छोरी होला सायद मेरो विचारमा होइन, त्यो एउटा बच्चाको आमा एउटा स्ट्रङ लेडिज, एउटा सिङ्गल मदर भएर बस्न पनि नदिने भयो है तपाईँहरू है। त्यो मान्छेले आत्महत्या गरेपछि बल्ल तपाईँहरूको मनले शान्त पाउने भयो नि त। फेरि मैले तपाईँहरूलाई कानुन भएको पनि देखेँ र वकिल भएको पनि देखेँ कि आज म बोल्ने थिएन। त्यो मान्छे अझ पनि स्ट्रङ छ के। तपाईँहरू जतिजनाले विरोध गरे पनि उसको एउटा केही पनि हल्लेको छैन के है। त्यो कारणले गर्दाखेरि त्यो हिम्मतलाई र त्यो आँटलाई चाहिँ म मान्छु कि तुलसा कलेक्सन सिस्टरलाई चाहिँ तपाईँ हिम्मत नहार्नुहोस् है, तपाईँको साथमा म छु है। तपाईँको विषयमा मैले गएर सातबाटो चौकीमा गएर बुझ्यो, मजाले बुझ्यो। अरूले त नबुझिकन बोल्यो, तर म आज बुझेर बोल्छु है। तुलसा कलेक्सनलाई चाहिँ ब्ल्याकमेलिङको केस लाग्यो भन्नुभएको छ होइन, अनि त्यसमाथि रहेर गएर अर्काको बुढासँग लाग्ने केस लाग्यो भन्नुभएको छ, त्यो सब झुटा हो है। यो लेनदेन कारबार थियो, लेनदेन कारबारमा उहाँहरूको मुद्दा परेको, कुनै ठगेर कुनै कसैलाई ब्ल्याकमेलिङ गरेर मुद्दा परेको होइन। यो कुरा क्लियर छ है, यो कुरा चाहिँ क्लियर छ। र कोही पनि यहाँ जज नबन्नु होला, मैले तपाईँलाई भनिरहेको छु होइन, यहाँ कोही पनि यहाँ जज नबन्नु होला, तपाईँहरू कुनै न्यायाधीश होइन है। म पनि तपाईँहरूलाई एउटा क्वेसन के सोध्न चाहन्छु भने जतिजना बोल्नु भएको छ तपाईँहरू चाहिँ सत्य छ? तपाईँहरू सत्य मान्छे हो? तपाईँहरूको चाहिँ त्यो लुगा खोलेर हेर्दा तपाईँहरूको जिउमा चाहिँ केही पनि दाग लागेको छैन? आफूलाई आफूलाई त म हिरो हो, म चाहिँ सत्य सावित्री हो भनेर बोल्नु भएको छ तपाईँहरू। म त हेर्नुहोस्, म त तपाईँहरूको जस्तो गरेर भाइरल हुनुको लागि नाम तोकी तोकी अर्काको फोटो राखी राखी चाहिँ मलाई भाइरल हुनु छैन। एउटा महिला, म त टेन्सन भइरहेको थिएँ कि तुलसाले न केही गरिदिने हो कि तुलसा सिस्टरले होइन भनेको त के भएको रहेछ। सामाजिक सञ्जालमा जति भुग्यो, भुग्नेहरू भुगिरहेछ, तुलसा कलेक्सन अगाडि बढिरहेको छ। त्यो कारणले गर्दाखेरि कुनै पनि महिलालाई यसरी गिराउन नखोज्नु होला होइन। अर्काको बुढा बिगाऱ्यो भन्नुभएको छ, के भन्नुभएको छ, यो अलिकति सोच्ने दिमाग त किन आउँदैन कि तपाईँहरू होइन? म त्यो भन्छु कि अर्काको श्रीमान कसरी बिगार्यो ल भन्नुहोस् त, भन्नुहोस् न। मलाई पनि अर्काको श्रीमानले मन पराउँछ, मैले त एक रुपियाँ नि खाएको छैन, म त उल्टै दिने मान्छे हो, दिने मान्छे। जुन मेरो दुश्मन भनाउँदछ नि त्यसलाई राम्रोसँग थाहा छ, शर्मिला वाइबाले एक रुपियाँ कसैको खाँदैन भन्ने कुरा त्यसलाई राम्रोसँग थाहा छ है। अरू केटीहरू खानेमा पर्छ होला, तर म चाहिँ दिनेमा पर्छ है। त्यो कारणले गर्दाखेरि तुलसा सिस्टरले कसैको पैसा खाएको छैन, लेनदेन कारबार हो, लेनदेन कारबार जसको पनि हुन्छ है। यो देशको गृहमन्त्री, दुईचोटि गृहमन्त्री भएको रवि लामिछाने दाईलाई पनि ठगी, यो सरकारी के अरे यो सहकारी ठग हो, यो रवि लामिछाने ठग हो, फटा हो त भनिरहेको छ त। आज तुलसालाई मात्रै भन्नुको कारण किन त? सबैको दाग लागिरहेको छ, सबैको हेरेको छ। नेपालमा कत्रो कत्रो बिजनेसहरू ठग मारेर ए यस्तो उस्तो भनेको सबैले हेरिरहेको छ त। सबैजना चाहिँ गलत के अरे सत्य सावित्री हो त। मलाई अचम्म लाग्छ यार, ब्ल्याकमेलिङ गऱ्यो अरे अर्काको बुढा रे यो रे, अनि त्यो अर्काको बुढाहरूको आँखा चाहिँ के फुटेको हो? के हो त? बच्चाको आमा देख्दा देख्दा हाम फाल्न जाने तिनीहरू आफै। अनि मलाई अचम्म लाग्ने कुरा चाहिँ एउटा के हो भन्ने चाहिँ सामाजिक सञ्जालमा के राम्रो व्यक्तिहरूले आवाज उठाएको भए पनि म त ओहो वाउ यस्तो मान्छेले आवाज उठाएको छ है भनेर भन्थ्यो कि। जो कोही कि आफू नै होइन, आफू के आफू एउटा भन्छ नि, आफ्नो जिउमा चाहिँ जुम्रा हिँडेको देख्दैन, अरूको टाउकोमा चाहिँ जुम्रा स्याउ स्याउ हिँडेको चाहिँ देख्छ यो समाजले भनेको थियो नि, छर्लङ्गै यो भइरहेछ कि है। त्यो कारणले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई के भन्छु भने तुलसा कलेक्सनलाई तपाईँहरूले विरोध गरेर यति टाउको पनि दुखेको छैन, बुझ्यो? छैन। अदालतको प्रक्रियामा गएको छ केस, जे अदालतले निर्णय गर्छ त्यो भोग्न तयार छ है, त्यो भोग्न तयार छ तुलसा कलेक्सनले है। धरुटी त खुल्ने हो नि होइन। अनि त्यसमा बगैँचा साथ लेखेको छ कुनै पनि ब्ल्याकमेलिङ, कुनै पनि हनी केस, हनी ट्याप जस्तो केसहरू छ नि, कुनै पनि परेको छैन उसलाई। किन तपाईँहरू झुटो मुद्दाहरू फैलाउनुहुन्छ? तपाईँहरू प्रहरी हो कि तपाईँहरूको प्रहरी चाहिँ तपाईँहरूको त्यहाँनिर बाउ, तपाईँहरूको स्वास्नी, तपाईँहरूको त्यो आफन्तहरू चाहिँ प्रहरी हो? सबैले जानकारी दिइरहेछ। अनि मिडियामा भ्युजको लागि र के अरे एउटा पैसा कमाउनको लागि चाहिँ तुलसा कलेक्सनको चाहिँ बेइज्जत गर्ने लाज लाग्दैन? घरमा दिदी बहिनी छैन? आफै स्वयं महिला भएर अनि एउटा महिलाको विरोध गर्न लाज लाग्दैन? घरमा दिदी बहिनी छैन? अनि तपाईँ चाहिँ, मैले अहिले नाम तोकेको छैन है, म नामै तोक्नु पऱ्यो भने म अर्को भिडियोमा एकदम प्रश्न तोक्छु। हेर्नुहोस्, तपाईँ गतिलो हो ल भन्नुहोस् न, तपाईँ आफ्नो पहिला सुरु आफ्नो जिउमा जुम्रा हिँडेको हेर्नुहोस् पहिला, अनि बल्ल अरूलाई भन्नुहोस् के, बल्ल अरूलाई औँलो उठाउनुहोस्, अनि बल्ल सुहाउँछ, बुझ्यो नि? हामीलाई थाहा छ को मान्छे कस्तो, को कहाँ के गर्छ, कसले कतिको कसको बुढी चोडेछ, कसले कतिको आफ्नो घरमा के के गरेको छ, कसले आफ्नो श्रीमानलाई धोका दिएर यहाँ दुनियाँको ओछ्यान तताएको छ, त्यो सबै देखेको छ के। हामी पो पब्लिकमा आएको मान्छे हो होइन, हाम्रो त सानो सानो कुरा बाहिर आउँछ, बुझ्यो नि? तिमीहरू जस्तो अर्कालाई राँडी रन्डी ए अर्कालाई नराम्रो भनेर हामी भाइरल भएको मान्छे होइन क्या। काम गरेर देखाउन, काम गरेर देखाउन सक्दैन। टिकटकमा छ, यो भनेको छ, त्यो भनेको छ। यिनीहरूलाई चाहिँ एउटा महिलालाई त तुलसाले मुद्दा हालिसक्यो साइबरमा होइन। त्यो चाँडो चाँडो भन्दा के गर्छ नेपाल प्रहरीले आफ्नो ठाउँमा गर्ला होइन। अब मुद्दा हाल्यो भने सुनेछ है, तर हाल्नुपर्छ यस्तो मान्छेहरूलाई चाहिँ। एउटा महिलालाई यार, त्यो महिलाले आत्महत्या गरेपछि त्यो महिला यो संसारबाट बिदामा भएपछि मात्र न्याय पाउने भनेर सोच्यो होला होइन। तिमीहरूको विरोधले त यति टाउको पनि दुखाएको छैन त्यो बिचराले, बुझ्यो नि? स्ट्रङ लेडिज भएर बसिरहेछ, बुझ्यो नि? अदालतको निर्णयमा 10 करोड आए पनि धरोटी तिर्छु भनेर बसिरहेको छ। अनि ब्ल्याकमेलिङ गर्यो, हनी ट्याप के के भन्यो, तिमीहरूसँग प्रमाण छ? प्रमाण छ? अनि त्यो व्यक्तिहरू चाहिँ किन बोल्दैन त? मलाई हनी ट्याग गर्यो, मलाई चाहिँ तुलसाले चाहिँ मलाई यसरी नाङ्गो फोटो देखायो, नाङ्गो भिडियो फोटो चाहिँ किन हेर्नु पर्यो त? ल उसले देखायो, स्क्रिनसट गरेर ल तुलसाको नाङ्गो नेकेड भिडियो तिमीहरूले हाल्न सकेको छ, देखाउन सकेको छ? मुखले मात्रै बोल्ने हँ? अनि कुनै छोरी मान्छे नङ्गिन्छ भने अनि तिमीहरू अर्काको पोइहरू चाहिँ किन हेर्ने? तिमीहरूको स्वास्नीको राम्रो छैन? किन हेर्ने? अर्काको छोरीको बच्चाको आमाको चाहिँ हेर्ने चाहिँ किन त? तिमीहरूलाई त्यसमै आहा लाग्छ होइन? राम्री देखेको हुन्छ, दुनियाँ देखेको हुन्छ, पैसा फालेको हुन्छ, दुनियाँ गरेको हुन्छ, हो त्यो प्रमाण लिएर तिमीहरू पीडित बोकेर बोलेर आउने हो कि अरू कुकुरहरूलाई बोल्न दिने होइन कि, बुझ्यो नि? त्यो कुकुरहरूको र त्यो कुकुर्नीहरूको छ नि समाजमा छ नि यति पनि इज्जत छैन के होला। म मेरो पनि छैन होला, मेरो पनि इज्जत छ भनेर म बोल्न चाहदिनँ कि होला। मलाई पनि मान्छेले कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ, त्यो आफ्नो ठाउँमा छ कि जो व्यक्तिहरूले आवाज उठाएको नि समाजमा यति पनि इज्जत छैन के। अनि त्यस्तो बेइज्जतीहरूले के अरे उठाए भन्दैमा हामी राम्रो मान्ने उसलाई, राम्रो भन्ने उसलाई बिल्कुल भन्दैन, केही फरक पर्दैन। तुलसा कलेक्सन यति पनि डराएको छैन तिमीहरूसँग, तिमीहरूलाई जति विरोध गर्नु मन छ गर, केही फरक पर्दैन है। मैले त्यही भएर भन्छु, एउटा महिला यार बिचरा एउटा बच्चाको आमा, एउटा स्ट्रङ लेडिज यार, उसलाई मर्न बाध्य बनाइरहेको छ कि यो कुकुर कुकुर्नीहरूले, बुझ्यो नि? तिमीहरूले मरेपछि तिमीहरूले ठुलो भाग खान पाउँछौ हो? हँ, के हो तिमीहरूको पाहाड चाहिँ? म त बुझिनँ तिमीहरूको कुरा त।
होइन, त्यो एकजना मान्छे विदेशबाट नि तुलसाको पछि के साह्रो हात दोहोरै लागेको हो, अनि एक दुईजना नेपालमा। ए बाबा, के साह्रो अब जे गर्छ कानुनमा पुगेको छ, अदालतमा पुगेको छ कुरो अदालतले गर्छ नि त। अनि अरू चाहिँ न्यायाधीश किन हुने हो भनेको एउटा महिलामाथि। त्यो पुरुष मान्छेले त पटक्कै सुहाएन के त्यो महिलामाथि कुरा काटिराखेको नि है। यसो भनो कुमारले, उसो भनो कुमारले, अनि त्यो कुमार भन्ने मान्छे फेरि त्यो अरूलाई समाचार सुनाएर ऊ कति ठुलो मान्छे भएको हो होइन। त्यस्ता प्रमाण तुलसासँग पनि होलान्, तुलसासँग छैनन् होला त होइन। उसले त कति त हालिरहेछ त, अझ अदालतमा जानु पर्यो भने उसले पनि डकुमेन्टै बनाउला होइन। ठिकै छ, उसले कानुनी रूपमा गल्ती छ भने त म बेहोर्छु भनिरहेछ त। अनि त्यो अरू चाहिँ कति चरित्र हत्या गरिराखेको के एउटा महिलाको गरेर खाएको चाहिँ नदेख्ने रहेछन्, खुट्टै तान्ने रहेछन् क्या। कस्तो समाज हो हाम्रो। अब समाजलाई के दोस्नु, एका दुई चाहिँ गलत नै हो कि।
तुलसा या बिना मेरो कोही पनि नजिक पनि होइन, टाढा पनि होइन, मलाई उनीहरूसँग सरोकार पनि छैन। विषय श्रीमतीको छ है। तुलसा बहिनीको यो क्याप्सन फेरि देखेँ, मलाई फेरि स्पष्ट हुन मन लाग्यो। अस्तिको दिन पनि भनाइ सुने, बिनाले क्यान्सर रोग लागेको छ भनेर झुट बोल्यो, झुट बोल्यो, झुट बोल्यो, किन बोल्यो? उनले झुटै बोलिन अरे, उनको मुखबाट त आएको छैन होइन। जो झुटै बोल्दा पनि त्यहाँ सरोकार कसलाई, हानि नोक्सानी फाइदा कसलाई छ, मैले बुझ्न सकेको छैन, मलाई बुझाइदिनु होला है। अनि त्यहाँ के छ भने क्यान्सर फोर्थ स्टेज भएको मान्छे यसरी नाच्छन्, नान चिकन खाँदै भिडियो गर्छन्। प्रब्लम त यहाँ खाएर नाच्नु हाँस्नुमा पनि छ कि। त्यहाँ कमेन्टमा देख्छु ग्रुपिजम बनाएर होइन, किमो चढाउनु पर्ने हो, क्यान्सर लागेको मान्छे त कपाल झर्नुपर्ने, यसरी नाच्छन् गाउँछन्। एकजनाले सपोर्ट गर्नुको लागि अर्कालाई यतिसम्म गिराउनु हुँदैन है। रोगको मजाक त तपाईँहरूले बनाइरहनु भएको छ क्या। एउटा स्त्री लम्पटेले त जे पनि भन्छ, उसले फसाए उसको कुरा हो, उसँग सरोकार हुन्छ कि त्यो श्रीमतीसँग सरोकार छैन है।
अहिले यो तुलसाको एउटा काण्ड आइराखेको छ नि बाहिर होइन, सबैलाई थाहा भएको कुरा, यो अस्ति नै आएको हो, तर मलाई चाहिँ अहिले आएर चाहिँ यसो मुड चल्यो बनाऊ कि भनेर होइन। यिनको चाहिँ जुन केस छ त्यो चाहिँ अदालतमा गइसकेको छ, त्यो हामीले यो राइट यो रङ भन्नलाई आवश्यकै छैन, भनेर पनि हुनेवाला केही छैन। पछि अहिले एउटा भन्यो पछि अर्को हुनसक्छ, त्यो दुवैतिरको उस्तै तरिकाले जुन सुनो उही राइट जस्तो लाग्ने हो, त्यही भएर यो राइट भनेर चाहिँ हामीले बोल्न आवश्यक छैन। म एउटा कुरा चाहिँ ठोकेर भन्न सक्छु, उनी एक इमान्दार आमा चाहिँ हुन् है, एउटा असल मम चाहिँ हुन् है। उसको छोरीलाई यति राम्रो उसले शिक्षा दीक्षा दिएको छ नि, यस्तो ट्यालेन्ट यस्तो स्मार्ट छ नि, हाम्रो बच्चा 20 वर्ष यहीँ हुर्केर 20 वर्ष अमेरिका बसिराखेको बच्चाको जस्तै उसको छोरीको इङ्ग्लिस छ क्या। उसले त्यस्तो राम्रो राम्रो स्कुलमा पढाएर उसलाई चाहिँ शिक्षा दीक्षा राम्रो दिएको छ होइन। त्यसलाई चाहिँ मैले एकदमै राम्रो मान्छेको, उसले चाहिँ अब उसको जिन्दगी त स्ट्रगल पूर्ण त भयो होइन, उसले गल्ती गर्यो या गरेन त्यो आफ्नो ठाउँमा छ होइन। छोरी पाल्नलाई स्ट्रगल अब जे जे गर्यो त्यो छोरी पाल्नको लागि हो भन्न पनि सकियो होइन। अब बाँदरले चाहिँ काखीमा च्यापी च्यापी चाहिँ उसले सबै गरेको रहेछ होइन। अब जे जे गर्यो त्यो सबै गरेको रहेछ, तर उसले चाहिँ आफ्नो घरमा आमा बाबुलाई पनि आफ्नो बच्चा पाले पाल नपाले नपाल भनेर छोडेन। उसको बुढालाई पनि तेरै साजिस हो, त पाले पाल नपाले नपाल मारे मार, मेरो जिन्दगी पनि छ, मैले मेरो जिन्दगी बनाउनु पर्छ भनेर अर्को मान्छेसँग पनि हिँडेन अथवा बिहा गरेर गएन। अब हिँड्यो हिँडेन त्यो केसले अदालतले भन्छ, त्यो हाम्रो काम होइन हिँड्यो कि हिँडेन भन्ने कुरा। जे होस् बिहा गरेर गएन, छोरी छोडेन क्या, त्यो चाहिँ एकदम राम्रो लाग्छ कि मलाई। अनि यो कुरा एउटा भयो। अर्को कुरा चाहिँ आफूसँग पैसा हुनुपर्छ, जे छ डट पेन छ भने पनि बेच भनेर चाहिँ उसले पहिला एउटा इन्टरभ्यूमा भनेको थियो होइन। त्यसले चाहिँ मलाई यति मन छोएको थियो, अहिले पनि छुन्छ। त्यो चाहिँ त्यो दुईवटा पक्ष चाहिँ एकदमै राम्रो भन्छु मैले। अरू चाहिँ छुट्याउने कुरा चाहिँ अदालतको छ, हामीलाई बोल्ने कुनै अधिकार छैन, हामी बोलेर हुनेवाला पनि केही छैन। धन्यवाद।
तुलसा कलेक्सन अथवा तुलसा ज्वेलर्स सञ्चालक तुलसा बहिनीले आज बिहानै राखेको एउटा भिडियो मैले दुई पटकसम्म पुरा पर सुने, राम्रोसँग सुने र मैले त्यो भिडियोबाट के अनुमान गर्न सके भने मान्छेको वास्तविक भित्रको कुरा, वास्तविक यथार्थ र बाहिर अरूले जे मन लागे त्यही एउटा शब्द सुनेको भरमा त्यसलाई आफैले टुक्का गाँस्दै बनाउँदै बाडा गाँस्दै आरोप लाउने कुरा चाहिँ यो धरती र आकाशको बीचको फरक हुन्छ। यो यस्तो कुराहरू कतिपय ठाउँमा मैले पनि केही केही भोगेको छु, तर आज तुलसा बहिनीले जुन एक एक कसैको म्यासेजको स्क्रिनसट, कसैको भिडियो, कसैको भोइस सहितको त्यो राखेको छ नि, त्यो कुरा सुनिसके पछाडि मैले के अनुमान लगाएँ भने कुनै पनि पुरुषले एउटा मन परेको महिला, मन परेको केटीलाई पाउनको लागि कतिसम्मको नाटक गर्न सक्दो रहेछ भन्ने कुरा त्यो जुन उसले हालेकोबाट थाहा हुन्छ हैन। होला अब चिमोरियाले कति दियो के दियो उसले लिएको होला, उसको सञ्जालमा प्रमाण सहितहरू, स्क्रिन सहितहरू, त्यो ब्याङ्क ट्रान्जेक्सनको त्यो प्रमाणहरू आइरहेको छन् हैन, त्यो होला, मैले होइन भन्दिनँ, होला त्यो कुरा अब हामीले होइन भनेर त्यसलाई जज गर्न जरुरी छैन। तर मात्रै कुरा रह्यो भने एउटा केटीलाई प्राप्त गर्नको लागि त्यो चिमोरिया भन्ने मान्छेले कतिसम्म नाटक गर्यो अनि त्यहाँ बोलिरहेको भोइस अथवा त्यो चिमोरियाको श्रीमतीले म क्यान्सर सर्भाइभर हुँ, क्यान्सरको यति स्टेजमा पुग्यो कि म चढाइरहेको छु भनेर भनिरहेर त्यो झुट बोलेको कुरा, साँच्चीकै यो झुट बोलेर त्यस्तो गरेको हो भने त उनीहरूलाई पनि यसको त केही सजाय हुनुपर्ने होला नि त। ठिक छ, तुलसाले गल्ती गरेन, उसलाई ब्ल्याकमेल गरेर पैसा लिइन्, त्यसको पनि सजायको भागीदार हुनुपर्छ तुलसा। तर तुलसाले पहिला आफ्नो यथार्थ कुरा सुनाउँदा उसले चाहिँ झुट बोलेर तुलसालाई पाउनको लागि, तुलसासँग नजिक हुनको लागि जे पनि गरिदिने, उनीहरूले गरेको जस्तै ब्ल्याकमेल त तुलसाले पनि त गर्न मिल्छ होला नि त हैन। तुलसाले पनि त अहिले ब्ल्याकमेल त अब गर्न मिल्छ तुलसाले, अब बरु तुलसाले चाहिँ भन्न मिल्छ, आरोप लाउन मिल्छ, तर त्यतिसम्म तल झरेर तुलसा नचल्ने। हुन त मैले अस्ति तुलसालाई केही कुरा बोलेर मैले भिडियो राख्दै गर्दा सोझ नबुझसँग तुलसालाई चाहिँ हिम्मतवाला नारी, महान नारी भन्नेहरू भनेर एउटा ड्यासिङ खालको भिडियो मैले यता कता देखेको छु। सायद त्यो मलाई पनि हुनसक्छ, मलाई नहुन पनि सक्छ। सबै तुलसाको विरोधी मात्रै पनि छैनन्, सबै तुलसाको सपोर्टर मात्रै पनि छन्। म तुलसाको सपोर्टर पनि होइन, तुलसाको विरोधी पनि होइन। तर के हो त भन्दा तुलसाको त्यो अहिले भिडियो हालेको सुनेपछि त ऊप्रति त मलाई साँच्चीकै सपोर्टको भावना आयो कि होइन। अस्ति मैले चाहिँ एउटा महिलाले गरिखाएको कुरा मैले भन्दै आएको छु, हरेक मान्छेको नमिठो तितो विगत हुन्छ, त्यो विगतलाई टेकेर कोही मान्छे त्यहीबाट सिकेर फेरि उठ्न चाहन्छ, प्रगति गर्न चाहन्छ, ऊ वर्तमानमा उसले राम्रो गर्न खोजेको छ, वर्तमानलाई राम्रो बनाएर भविष्यमा सफल हुन चाहन्छ भने त त्यसमा त हामीले त सपोर्ट गर्नुपर्छ नि त। सपोर्ट गर्छ सबैले सबैलाई पैसा दिने, आर्थिक रूपमा सहयोग गर्नु, त्यो मात्रै सपोर्ट होइन, कसैलाई सकारात्मक भाव राख्नु पनि त सपोर्ट हो नि त। त्यस्तै तुलसालाई मैले जहिले पनि उसले अहिले गरेको एउटा चाहिँ केटी मान्छे भएर कसैसँग नडराइकन, कसैसँग नडगिकन होइन, ऊ कति शक्तिशाली तरिकाले ऊ अगाडि बढेर उसले आफ्नो व्यवसाय गरिरहेको छ। त्यो कुराले पनि मलाई उसलाई चाहिँ एउटा हिम्मतिलो चाहिँ नारी लाग्थ्यो र लाग्छ अहिले पनि। तर अहिले उसलाई दुनियाँले दुनियाँ थोक भनेको छ। ठिक छ, उसले गल्ती गर्यो, कानुनको दायरा छ, कानुनले उसलाई चाहिँ त्यही अनुसारको सजायको प्रक्रियामा लैजाला, उसले कति सजाय भोग्नुपर्छ त्यो पनि तोक्ला। तर अहिले चाहिँ उसको बारेमा एउटाले के बोल्न भ्याएको त्यो सबै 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 सबैजनाले कति बिघ्न खेदो खनेको, कति बिघ्न खेदो खनेको के। अनि मैले एउटा कुरा के सोध्छु भने कुनै पनि पुरुषले आफ्नो घर परिवार राम्रो हुँदा हुँदै अर्को महिला अर्को केटी मान्छेसँग नजिक हुनको लागि झुट्टो नबोलिदिनुहोस्। र कुनै पनि केटी मान्छेले पनि आफ्नो क्षमता आफ्नो कमाइले खानुहोस्, कुनै पनि धनी पुरुषसँग चाहिँ पैसा लिने then नगरोस्। होला मायामा अथवा माया प्रेममा नजिक हुँदा एक अर्कालाई चाहिँ सानोतिनो उपहार दिने, त्यो आदान प्रदान गर्ने कुराहरू त्यो जायज पनि होलान्, त्यो आवश्यकता पनि होलान् होइन। आफ्नो सामान्य साथीले दिएको केही सानो उपहार त त्यसको कति महत्त्वपूर्ण एउटा मूल्य हुन्छ होइन, त्यसलाई कति हामीले महत्त्वपूर्ण मान्छौँ भने आफ्नो माया गरेको मान्छेले दिएको कुराहरू त्यो होला। तर माया गरेको प्रेम गरेको नाममा कुनै पनि महिलाले आफूले गर्न सक्ने क्षमतालाई लुकाएर डगाएर कुनै पुरुषसँग पैसाहरू नलिउँ होइन। यो कहिल्यै पनि हामी मिल्दाखेरि जति त्यो गरे पनि जब मनमुटाव हुन्छ नि त्यो दुइटैको छता छुल्ल हुन्छ कि। अहिले आएर त्यो तुलसासँग कस्तो कुरा गर्ने चिमोरिया, आज आएर मलाई ब्ल्याकमेल गरे, यसो गरे, त्यो चिमोरिया बच्चा थियो, त्यो मान्छे चाहिँ अन्धो थियो, त्यो मान्छेको होस छैन, त्यो मान्छे लाटो थियो, उसलाई जबरजस्ती कसैले घोक्रियाएर तुलसा त्यहाँ पुर्यायो कि तुलसाले घरै गएर तानेर लिएर आइन्। त्यति बेला त्यसको होस कहाँ गएको थियो? होस गुम्छ अरे क्या मान्छेको कहिलेकाहीँ हो, त्यो होस गुमेर उसको पछि पछि लाउने, उसले जति भने त्यति दिने, सबै कुरा गर्छु, छोरी पाल्छु, दुइटैलाई मिलाएर राख्छु, दुनियाँ कुरा भनेर जब महिलाले यो पुरुष मेरो हो भनेर सर्वस्व सुम्पिन्छन् नि, त्यसपछि उसले आफ्नो केही कुरा राख्ने अधिकार पनि त हुन्छ होला नि त, होइन र? यही हो मैले आज जुन तुलसा बहिनीले भनेको कुरा सुनेपछि ओहो यो यथार्थ यस्तो रहेछ है, उसले कतिसम्म चाहिँ उसलाई सोधेको रहेछ, उसको घरमै गएर सम्झाएको रहेछ, उसको बुढीसँगै कुरा गरेको रहेछ। अनि त्यो हुँदा नखाँदाको रोग लाग्यो भनेर नाटक गर्नुपर्ने चाहिँ किन होइन? त्यो रोग लागै होइन भने त्यो रोग लाउनको रहर हो कि, त्यो रोग लागेर चाहिँ अथवा अरूसँग सहानुभूति पाउन खोजेको कि, यो यस्तो यो पनि त ब्ल्याकमेल हो नि त, यस्तो पनि गर्नु हुँदैन नि त होइन। क्यान्सरै नलागेको मान्छेले म क्यान्सर पीडित हो भन्नु कतिसम्मको कुरा हो? ए भगवान्, यस्तो कसैले कसैको जीवनमा यस्तो खालको चरित्र नदेखाउँ है प्लिज। सानो कुराले हामीले ख्याल गरिएन, सानो कुरा समयमा होस पुर्याएन भने नि एउटाको मात्रै होइन, एउटासँग जोडिएको धेरैजनाको चाहिँ यो के हुन्छ त अवस्था लथालिङ्गै हुन्छ कि होइन र?
तुलसा कलेक्सनको दिदीले सुती सुती 4 करोड कमायो रे भन्छन् के मान्छेहरू है। यसरी नहेपन है मान्छेलाई होइन, मान्छेको बेइज्जत नगर कि। हामी केटाहरू विदेशमा है नसुती नसुती काम गर्दा पनि 24 घन्टा है दिनको $200 कमाउन होइन यस्तो गाह्रो छ भने तुलसा दिदीले सुती सुती 4 करोड कसरी कमाउँछ यार है। अलिकति रेस्पेक्ट गरौँ यार एउटा चेलीलाई गाइजहरू यार। थैट यार।
जस्तो करनी त्यस्तै भर्नी। पृथ्वी गोलो छ, पालो सबैको आउँछ। तुलसा दिदी, तपाईँको त पालो कति छिटो आएको त, कति छिटो पालो। तपाईँ त नम्बर वानमै हुनुहुन्छ हौ तुलसा कलेक्सन दिदी।
कस्तो लागिरह त अहिले? त्यति बेला त खुब मजा लिएको थियो नि एक वर्ष पहिले, बिचरा त्यो निर्दोष आयुष र एलिजे भाइ बहिनीलाई ए म दुबई गएर झिकेर ल्याउँछु त यान गर्छु त्यान गर्छु खुब फरफराउनु भएको थियो नि। अहिले फरफराउनु नि, आफूलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा परेछ त कस्तो लागिरहेछ? लुट्नुहोस् लुट्नुहोस्, लुट्ने खुब उस बनाउनु भएको थियो नि, यताबाट झिक्ने उताबाट झिक्ने। के छ अहिले, कस्तो छ हालखबर तपाईँको? मलाई त चिन्ता लागिरहेछ, दुःख पनि लागिरहेछ होइन, तर तपाईँको चाहिँ होइन है, तपाईँको छोरीको। बिचरा त्यो नानीले केही गल्ती गरे होइन, गल्ती गर्नुभयो तपाईँले, अनि बिचरा त्यो नानी पनि दुःख भोगिरहेछ तपाईँको कारणले। एकल महिला हुनुहुन्छ तपाईँ, त्यसको गर्व छ होइन, तर तपाईँले चाहिँ अति नै गर्नुभएछ क्या। तपाईँ जस्तो एकल महिला नेपालमा कति छन् कति छन् होइन, हाम्रो गाउँतिर पनि गाउँघरतिरहरू पनि कति छन् एकल महिलाहरू, बिहे नगरिकन आफ्नो बच्चाको रेखदेख लालन पालन सबै गरेछन्, तर एकदम इमान्दारिताले, तपाईँ जस्तो होइन त्यो ठगैती गरेर अनि सम्पत्ति बनाउने। त्यस्तो सम्पत्तिलाई सम्पत्ति भन्दैन, त्यो पापको सम्पत्ति हो। बुझ्नुभयो नि दिदी? खुब मजा लुटेको थियो नि, अर्काको खाल्डो खनेको थियो, अहिले त्यही खाल्डोमा आफै परेछ। कस्तो लागिरह तपाईँलाई? तपाईँको चाहिँ अब त्यो सत्य हो कि झुटो हो त्यो मलाई थाहा भएन, तर त्यो सत्य हो भने चाहिँ एकदम राम्रो कुरो हो। तपाईँलाई चाहिँ त्यस्तो चाहिँ गर्नुपर्छ, किनभने तपाईँमाथि चाहिँ यति एटिट्युड आइसकेको छ कि तपाईँहरूको कारणले गर्दा तपाईँहरूलाई चाहिँ देखेर धेरै महिला दिदीबहिनीहरू बिग्रेको छ। डिभोर्स लिने बिना कारणको, बुढासँग पैसा ठग्ने अनि यस्तै रमाउने, अनि केटा राखेर रमाउने भनेको त्यो चाहिँ एकल महिला हो, खुब राम्रो हो। तपाईँहरू जस्तो महिलाको बानी व्यवहार देखेर अरू दिदीबहिनीहरू पनि बिग्रेको हो। यस्तोलाई चाहिँ तह चाहिँ लाउनुपर्छ हो सबैजनाले।
तुलसा कलेक्सन गलत छ भने त्यो चिमोरिया पनि त सही छैन नि त। गलत दुवै छन्, बरु गलत त चिमोरियै छ तुलसा भन्दा पनि। किन थाहा छ? थाहा छ पनि होला। आफ्नै घरमा श्रीमती हुँदा हुँदै, नभएको भए अर्को कुरा, हुँदा हुँदै परस्त्रीसँग लाग्छ भने पहिलो गल्ती त उसको हो नि त, त्यसपछि तुलसाको हो नि त।
नमस्ते सबैजनामा। यहाँ सिस्टरको मैले प्रोफाइल भ्यू गरेर हेरेँ, धेरै राम्रो परिवार रहेछ, धेरै राम्रो हुनुहुँदो रहेछ उहाँहरू, होइन, पारिवारिक मान्छे हुनुहुँदो रहेछ। तर सिस्टर सोच चाहिँ तपाईँले महेश बस्नेतको जस्तो पाल्नु भएको रहेछ, यो धेरै हानिकारक हुन्छ यस्तो सोचले चाहिँ सिस्टर, बुझ्नुभयो। अब रह्यो कसले कसको घर बिगारेको, कहाँ के भयो कसो भयो, यो कुराहरू कसले कति दियो के हो भन्ने मलाई यो कुराहरू थाहा छैन। तर यो टिकटक अब चलाइन्छ, अब आउँछ होइन, हेरिन्छ। त्यसपछि अब जतिखेर पनि तुलसा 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 मात्रै हुन्छ। अनि अब एउटा सिङ्गल मदर चाइनामा रहेछ, चाइनामा बस्दो रहेछ। अनि अब किन यति साह्रो खैरो खनेको यिनीहरूले भनेर म अब हेर्नुतिर लाग्यो। हेरेपछि बुझियो कि अब यस्तो रहेछ कथा चाहिँ भनेर, होइन। ल सबै कुरा त मानियो, ठिकै छ, मैले बोल्ने पनि थिइनँ, तर मलाई अपच लागेको होइन, यो चाहिँ हुँदै होइन, यो चाहिँ हुँदै होइन भन्ने चाहिँ क्यान्सर के, क्यान्सर पीडित यसरी हिँड्छ यो मैले देखेको थिइनँ। अनि उहाँहरू चाहिँ अब मिलेको रहेछ बुढाबुढीहरू जस्तो पनि देखिन्छ होइन। आज चाहिँ तिम्रो रोल भनेको क्यान्सर पेसेन्टको हो, तिमी यो तरिकाले रोल गर भनेर रोल गर्दो रहेछ। अनि यो देखि देखि पनि हामी अनि उहाँलाई सपोर्ट गर्नु गर, यो हुँदैन। मलाई चाहिँ यस्तो फिल भयो, यो मेरै चेलीलाई परेको, भोलि गएर कसलाई जसलाई पनि पर्न सक्छ यस्तो होइन। के सिङ्गल मदरको ब्रदरहरू हुँदैन र दाजुभाइ हुँदैन र? हुन्छ नि, किन हुँदैन? अनि भोलि यस्ता घटनाहरू जहाँ पनि घट्न सक्छन्। मलाई चाहिँ आफ्नै चेलीलाई परे जस्तो फिल भयो यो सिस्टरलाई परेको देख्दा है। नानी लिएर बसेको छ सात सात डाँडा पारी, अनि दुई चार शब्द बोलिदिउँ नि त, यो थियो है, हामी पनि उसको यो कुरामा चाहिँ पक्षमा छौँ भनेर। अब ब्ल्याकमेल त हुँदै होइन, यो यसलाई ब्ल्याकमेल भन्दै भन्दैन, उहाँहरू सबै मिलोमतोमा भएको कुराहरू छ। व्यवहार के छ यो उहाँहरू जान्नुहुन्छ। अनि अब एक ठाउँ चाहिँ बुढाबुढी टक्क मिलेको छ होइन, अनि अहिले सँगै मिल्नुभएको छ, सबै कुराहरू चलिरहेको छ। अनि त यस्तो प्ले कार्ड गर, यो खेल आज तेरो यो रोल छ, मेरो यो रोल हो भनेर, यो चाहिँ के हो क्या? यो चाहिँ मैले बुझ्न नसकेर खास भिडियो बनाउन खोजेको हो। तर कुरा चाहिँ कता कता घुमेर कहाँ पुग्यो पुग्यो क्या।
तुलसा कलेक्सनको सिस्टरले प्रहरीमाथि एउटा आरोप के लगाउनु भयो भने एकजना महिला प्रहरीले उहाँकोमा आएर धेरै महँगो महँगो सामान लिनुभयो, झन्डै 50-60 हजारको, अनि 25-26 हजार रुपियाँ पैसा दिनुभयो र बिल मागेर लिएर जानुभयो भन्ने जुन मनसायले आरोप र पटक पटक उहाँको सामानहरू अर्डर गरेर पैसा नदिने आरोप होइन देखि लिएर हरेक कुराहरू प्रहरीमाथि लगाउनु भयो नि, साँच्ची नै दिदीले यो आफू पीडित नै भएर र प्रहरीले उहाँलाई दिनुसम्मको दुःख दिएर उहाँको फ्रस्ट्रेसन सोसियल मिडियामा पोखेको हो कि यो आरोपलाई आरोप मात्र लगाइदिएको हो कि खास के हो? प्रहरीले यतिसम्म निच काम गर्न सक्छ? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको कमेन्ट चाहिँ राख्नुहोस् है।